वर्षौँ वर्ष लुकेको सपना चाहिँ यसरी पुरा भइदिँदा चाहिँ एकदमै खुसी भएकी छु, त्यही भएर उहाँको लागि गाइरहेको।
ए गीत।
फुलमा बागमा धुनमा रागमा, फुलमा बागमा धुनमा रागमा, तिम्रै माया मगमगाइरहेछ, मगमगाइरहेछ, जुनमा दागमा दिनमा रातमा, तिम्रै छाया जगमगाइरहेछ, जगमगाइरहेछ, फुलमा बागमा।
वाह, यो कसलाई सम्झेर गाएको गीत हो यो?
आहा सुस्तारी सुस्तारी यो मन फसेछ, नबोली नबोली माया बसेछ, नबोली नबोली माया बसेछ। आहा सुस्तारी सुस्तारी।
सर्लट्ट पर्नु भएको छ।
होइन, म सोचिराखेको छु नबोली नबोली माया बसेछ। माया वास्तवमा नबोली नबोली नै बस्ने हो है। माया बस्ने बेला पनि भयो, उमेर पनि भयो। संगिताको माया चाहिँ कोहीसँग बसेको छ कि छैन? आज भनिदिनु पर्यो, नडाँटिकन।
उहाँको बुवा क्यान्सर रोगको कारणले उहाँको बुवाको मृत्यु भएको हो, होइन?
ओहो, मैले सुनिसकेँ हजुर।
त्यो तपाईँले भिडियो हेरेर थाहा पनि पाउनुभयो होला। उहाँको बुवा ऊ बच्चा हुँदाखेरि उहाँको बुवा उसको गीत, छोरीको गीत सुनेर सुत्ने हो क्या।
ओहो,
मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी हो। कुन मसीले कोरिदियो, कुन मसीले कोरिदियो जीवन कहानी हो। सधैँ रात परिरह्यो देखिन बिहानी, देखिन बिहानी, मुटुभरि वेदना छ, आँखाभरि पानी। यस्तो प्रकारको गीत चाहिँ बुवालाई असाध्यै मनपर्ने।
मन पर्थ्यो।
माटी के ओढावना, माटी के बिछौना, माटिक देहल इजरमा हो, काहे देहलो इसरो महादेव, कमयन के फुटल करम हो। उड़ जा काले कावा तेरे मुँह विच खंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा। बागों में फिर झूले पड़ गए, पक गया मिठिया अंबिया, ये छोटी सी जिंदगी ते रात लंबिया लंबिया, ओ घर आजा परदेसी कि तेरी मेरी एक जिंदड़ी, ओ घर आजा परदेसी कि तेरी मेरी एक जिंदड़ी।
वाह। दर्शकवृन्द, टिकापुरकी संगिता चौधरीको आवाज नसुन्ने आजको दिनमा सायद कोही नेपाली छैन भन्दा फरक नपर्ला। जब पत्रकार भोजराज थापा उनको आवाज सुनिसके पछाडि थारू परिवेशलाई समेटेर एउटा त्यस्तो भिडियो दर्शकमाझ प्रस्तुत गरे। उनको भिडियो संसारभरका नेपालीले हेरिसकेपछि, गीत सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टाहरूले समेत मन पराइसकेपछि यति बेला संगिता काठमाडौँ आइपुगेकी छिन्। उनको पहिलो गीत रेकर्ड भइसकेको छ, दोस्रो गीत रेकर्ड हुनै लाग्दा हामीले उनीसँग छोटो र एकदमै इन्ट्रेस्टिङ इन्टरभ्यू गर्ने प्रयास गरेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र आफ्नो भनाइ बहिनीको भविष्यलाई जोडेर सकारात्मक कमेन्ट गरिदिनु होला, यही अपेक्षा गर्छौँ। र यति बेला मसँग हुनुहुन्छ पत्रकार भोजराज थापा र बहिनी संगिता चौधरी, दुवैजनालाई स्वागत छ।
नमस्ते, नमस्ते सर,
हजुर नमस्ते।
सबैभन्दा पहिला भोजराजीलाई धेरै धेरै बधाई छ है।
धन्यवाद। आराम हुनुहुन्छ?
एउटा कुनामा लुकेर बसेको प्रतिभालाई संसारमाझ ल्याइदिनु भयो, बहिनीको भविष्य कहाँबाट कहाँ पुर्याइदिनु भयो, एउटा टर्निङ पोइन्टको रूपमा तपाईँले भूमिका खेल्नुभयो। तपाईँलाई हाम्रा दर्शकहरूको तर्फबाट पनि हामी बधाई र शुभकामना दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। विशेष गरी बहिनीको कला क्षमताले गर्दा बहिनी यहाँसम्म आएकी छिन्, त्यो भन्न चाहन्छु मैले।
अवश्य क्षमता भएका धेरै छन्, तर ती क्षमता भएका प्रतिभाले ठाउँ पाएका छैनन्। तपाईँले ठाउँ दिनुभयो र स्थापित गराइदिनु भयो, यो जनताको तर्फबाट तपाईँलाई सल्युट छ।
फेरि पनि धेरै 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 धन्यवाद तपाईँहरूलाई।
हजुर, ल बहिनीलाई पनि धेरै बधाई छ। भोजराज दाईसँग भेट भयो, बहिनीले आफ्नो प्रतिभा देखाउनु भयो र यति बेला संसारका नागरिकले मन पराउनु भएको छ। कस्तो भइराखेको छ सुरुवाती दिनमा भोजराज दाईलाई इन्टरभ्यू दिए पछाडि आजको दिनसम्म आइपुग्दा?
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक श्रोताहरूलाई, यति धेरै मेरो आवाजलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
र विशेष धन्यवाद दिन चाहन्छु म भोजराज दादालाई, किनभने यदि उहाँ हुनुहुन्थेन भनेपछि मेरो आवाज यसरी आज मिडियामा चाहिँ आउँदैन थियो जस्तो लाग्छ।
हजुर, आउँदैन थियो है।
हजुर।
अब भोजराज दादासँग कसरी भेट भयो? उहाँको त फोन उठ्दैन, उहाँसँग पुग्न त बहुत गाह्रो छ, कठिन छ, कसरी भेट्नुभयो उहाँलाई?
श्री दादा मार्फत चाहिँ भेट भयो हाम्रो उहाँसँग।
ए ए ए
उहाँ श्री चौधरी हाम्रो, उहाँ पनि युट्युबर नै हुनुहुन्छ, मेरो साथी उहाँ चाहिँ।
हजुर,
अनि उहाँले चाहिँ पहिले नै उहाँको इन्टरभ्यू लिइसक्नु भएको रहेछ। अनि मलाई भनिरहनु भएको थियो होइन, मैले त्यति वास्ता गरिरहेको थिएन।
हजुर,
अनि एक दिन उहाँ र मेरो भेट हुँदाखेरि अनि यो हेर्नुहोस् न, हेर्नुहोस्, एकचोटि त हेर्नुहोस् भन्नुभयो क्या। अनि आफूले ल्याएको इन्टरभ्यू देखाउनु भयो मलाई। अनि देखाउँदाखेरि अरे वाह, यो त राम्रो छ त। अनि संगिता चौधरी होइन, थारू समुदाय, अनि होइन यो फरक शैली क्या, टोन छ नि त्यो एकदम फरक के।
के चाहिँ मन पर्यो उहाँको सुरुमा जब उहाँले श्रीले देखाउनु भयो, देखाउँदाखेरि? ए
अहिलेसम्म यो किसिमको टोन मार्केटमा छैन क्या।
ए
अब धेरैले त अन्नु चौधरी जस्तो भन्छन्, किनभने उहाँ पनि चौधरी भएर त्यो भन्न खोजेको होइन, कतै पनि तुलना गरेको छैन। किनभने अन्नु जस्तो हो होइन, अन्नु जस्तो बन्नको लागि धेरै मिहिनेत गर्नुपर्छ उसले होइन, उसलाई अन्नु जस्तो भन्दा धेरै मिहिनेत गर्नुपर्छ, उसलाई संगिता नै बनेर अगाडि आउनुपर्छ भनेर मैले उसलाई भनिरहेको छु कि।
हजुर,
अनि त्यो हिसाबले टोन एकदमै मिठो लाग्यो, आहा भन्ने भयो। त्यसपछि त अनि थारू समुदायमा त फेरि यो गीत सङ्गीत भनेपछि अलिकति पछाडि नै हुन्छन् क्या। अलिक त्यो अहिले कतिपय देख्न देखिन्छ, तर पहिला त्यस्तो एकदम पहिला त धेरै टाइट थियो क्या गीत सङ्गीतमा होइन।
हो हो हो
अहिले पनि अब त्यति छैन नि त मान्छेहरू, तपाईँ हामीले देखेकै हुन्न, बिरलै देखेर हुन्छौँ।
हो
अन्नु चौधरी एकजना हुनुहुन्छ जसले मार्केट खाइरहनु भएको छ होइन।
हो
अनि थारू समुदायको भनिसकेपछि अझ मलाई इन्ट्रेस्टिङ भयो क्या, अनि म जान्छु भन्ने भयो क्या। अनि गएँ होइन, गइसकेपछि साँच्चै मेरै अगाडि यिनले गाइन् होइन। सुरुमा चाहिँ म कस्तो लागिरहेको थियो भने इन्टरभ्यू नै लिन्छु भन्ने मुडमा चाहिँ म गएको थिएन। सुरुमा सुनि नै हाल्छु, किनभने कहिले पनि मैले त्यो फोनमा अथवा अरूको देखेर मलाई त्यो विश्वास लाग्दैन क्या। अनि त्यही प्रत्यक्ष आफ्नै कानले सुन्यो भने बल्ल विश्वास लाग्छ कि। अनि जब सुन्दा फेरि त यो शरीरबाट काँडा उम्रियो क्या, सुरुङ्ग गऱ्यो।
काँडा उम्रियो।
त्यो मलाई सुरुमा सुनाएको त्यो गीत पनि बहिनीले गाइदिइहाल्छिन्, त्यो त्यति मिठो गीत गाइन् होइन, कस्तो राम्रो त्यो हमिङ हुन्छ नि अगाडिको, त्यो हमिङ सहित त्यो गीत गाएको थिइन्।
ल त्यही गीतबाट सुरुवात गरौँ। आज बहिनीका धेरैवटा गीतका टुक्रा सुन्नु छ होइन, त्यही गीतबाट सुरुवात गरौँ ल।
फुलमा के
हस्। फुलमा बागमा धुनमा रागमा, फुलमा बागमा धुनमा रागमा, तिम्रै माया मगमगाइरहेछ, मगमगाइरहेछ, जुनमा दागमा दिनमा रातमा, तिम्रै छाया जगमगाइरहेछ, जगमगाइरहेछ फुलमा बागमा।
वाह, यो कसलाई सम्झेर गाएको गीत हो यो?
यो गीत चाहिँ आदरणीय दादालाई समर्पित गर्न चाहन्छु।
ए
त्यो मलाई देखाइरहेको।
वर्षौँ वर्ष लुकेको सपना चाहिँ यसरी पुरा भइदिँदा चाहिँ एकदमै खुसी भएकी छु, त्यही भएर उहाँको लागि गाइरहेको।
ए गीत गाउने सपना थियो वर्षौँदेखि?
हजुर, एकदमै।
सानै उमेरदेखि गुनगुनाउनुहुन्थ्यो?
हजुर, सायद 4 वर्षको।
कति वर्षको उमेरदेखि? 4-5 वर्षमै।
हजुर,
अनि तपाईँले गीत सङ्गीतको अध्ययन, त्यो सिक्ने अवसर केही पाउनु भएको थियो कि थिएन?
केही पनि छैन, केही पनि बाँकी छैन।
छैन है?
हेर्नु न, अब एउटा सङ्गीत नसिकेको मान्छेले, सङ्गीतको ज्ञान नभएको मान्छेले यो हमिङ सहित यसरी गीत गाइरहँदा त म भलै मैले गाउन सक्दिनँ, तर यो भगवान्ले एउटा क्षमता दिएका छन् सर मलाई, के भन्नु न, सुन्ने क्षमता, यो जज गर्न सक्ने क्षमता होइन।
हो, छन्। भन्नु न।
मैले त्यो सुन्न चाहिँ राम्रो सुन्छु, त्यही भएर होइन यति राम्रो प्रतिभालाई त यो ठाउँमा कुण्ठित गरेर त भएन होइन। टिकापुर चौधरी बस्ती थारू समुदाय होइन, त्यो ठाउँै हेर्नुहोस् न, तपाईँ जानुहोस् न होइन, थाहा पाउनुहुन्छ क्या।
हो हो
अब फेरि तपाईँलाई थाहै छ होइन, मैले प्रत्यक्ष त्यो भिडियो मार्फतै उसको फसेको पैसा 3 वर्ष 4 वर्षदेखि फसेको 20,000 रुपियाँ पनि एक कल फोनमै उठाइदिए भनेपछि त्यस्ता त धेरै आए।
हो, फोन एक कल फोनमै उठाइदिनु भयो। हो।
अझ त्यो 20,000 खाने हो को त त्यो त्यसरी ल्याइयो होइन, त्यो फोनमा नगरेर अरू पनि ल्याइएको छ, फेरि धेरै पनि ल्याइएको छ, जसले 5,000 खाए, जसले 2-3 हजार खाए, यत्तिकै क्या हालिदेऊ न भन्ने होइन, ल हालिदेऊ म यो त काम गर्दै गर्छु भन्ने अरू पनि रहेछन् होइन।
ए ए ए अँ अँ अँ
अब सबैको लाई यहाँ ल्याइएन मिडियामा होइन, तर त्यस्ता पनि रहेछन्। भनेपछि त्यसरी कसैले भने आफ्नो सपना पुरा गर्ने त्यो हुटहुटीका साथ अगाडि बढिरहँदा कसैले सपना देखाएर त्यतैतिर लाग्ने होइन, अब त्यो एउटा सोझोपन के, त्यसको फाइदा चाहिँ धेरैले उठाए।
हो, भनेपछि अभिभावक गुमाएकी सङ्गीताले भोजराज दाईलाई एउटा अभिभावकको रूपमा पायो है।
हजुर, एकदमै एकदमै आफ्नोपन लाग्ने। दादाले पनि मलाई आफ्नै बहिनी भनेर सबै कुराहरू, सानो सानो कुराहरू चाहिँ सिकाइदिने, अनि यस्तो गर नानी, यस्तो गर नानी, एकदम डिरेक्सनहरू देखाइदिने, एकदमै राम्रो।
भोजराजजी, बहिनीहरू धेरै भए तिहारमा टिका लाउन कहाँदेखि कहाँसम्म कसरी भ्याउनुहुन्छ?
अलि गाह्रो छ होइन, कता सिमरनतिर जाने हो कि भिनिसातिर जाने हो कि होइन, अनि उता
गाह्रो छ, पूर्वदेखि पश्चिमसम्म।
मतिर
पश्चिमतिर फेरि के अरे यो सङ्गीतातिर जाने हो कि, अनि अब त्यो प्रीति बहिनी छिन् त्यता जाने पो हो कि होइन, कता जाने हो, कता कता जाने कता जाने हो मलाई त
हो,
पश्चिमतिर।
पश्चिमतिर
ल ल, दाजुप्रति समर्पित एउटा गीत सुनौ, जुन गीतले दाजु र बहिनीको त्यो प्रगाढ सम्बन्धलाई पनि चित्रण गरोस्। कुन गीत सुनाउने छ?
छ कुनै त्यस्तो दिमागमा आउनु पऱ्यो भन्न बित्तिकै अप्ठ्यारो अवस्थामा
आउँदैन।
आउँदैन आउँदैन।
पार्दैन तपाईँ होइन।
कुन गीत आउँछ ल? सङ्गीताको आफ्नै रोजाइको नेपाली गीत, एकदम चर्चित गीत, हाम्रा दर्शकहरूको पनि मन जित्न सफल त्यो एउटा गीत सुनौँ।
आहा सुस्तारी सुस्तारी यो मन फसेछ, नबोली नबोली माया बसेछ, नबोली नबोली माया बसेछ। आहा सुस्तारी सुस्तारी।
सर्लट्ट पर्नु भएको छ।
होइन, म सोचिराखेको छु, नबोली नबोली माया बसेछ। माया वास्तवमा नबोली नबोली नै बस्ने हो है। माया बस्ने बेला पनि भयो, उमेर पनि भयो। सङ्गीताको माया चाहिँ कोहीसँग बसेको छ कि छैन? आज भनिदिनु पऱ्यो, नडाँटिकन।
बच्चा छिन् बिचरा नि।
अब बच्चै छु, बच्चा हुँदाखेरि त कहाँ हुन्छ र माया प्रेमको कुरा त्यस्तो।
होइन, त्यो फलफुल पसलमा फलफुल किन्न आउनेहरूले त पक्कै जिस्काए, पक्कै मन पराए,
जिस्काउनले जिस्काउनु देस् न, के हुन्छ र।
केही हुन्छ है। भनेपछि माया बसेको अनुभव नभए पनि, उमेर सानै भए पनि माया प्रेमका गीतहरू गाउन सक्ने चाहिँ भइसक्नु भयो है।
हजुर।
अब हजुर,
एउटा कुरा मैले यहाँ जोड्न पनि चाहेँ होइन, उहाँको बुवा क्यान्सर रोगको कारणले उहाँको बुवाको मृत्यु भएको हो होइन, त्यो तपाईँले भिडियो हेरेर थाहा पनि पाउनुभयो होला।
ओहो, मैले सुनिसकेँ हजुर।
उहाँको बुवा ऊ बच्चा हुँदाखेरि उहाँको बुवा उसको गीत, छोरीको गीत सुनेर सुत्ने हो क्या।
ओहो,
निद्रा लागेन भने ल छोरी गीत गाइदिउ त भन्ने होइन, छोरीले गीत गाइदिने अनि सुत्ने क्या। प्रायः बाउले गीत गाउँदा छोरीहरू सुत्ने हुन सक्छन् होइन, छोराहरू मतलब बच्चा केटाकेटीलाई सुत्न कथा भन्न पर्थ्यो।
हो, छोराछोरीलाई सुताउनुको लागि कथा भन्नु पर्थ्यो क्या, बनावटी भए पनि कथा भनेर सुताउनु पर्थ्यो, तर ठ्याक्कै उल्टो रहेछ है।
अँ अँ यहाँ उल्टो।
बुवालाई सुताउनुको लागि नानीले गीत गाउनु पर्ने।
अँ अनि
बुवालाई कस्तो किसिमको गीत मन पर्थ्यो, कुन गीत चाहिँ बुवाले बढी मन पराउनुहुन्थ्यो? आज बुवाको स्मरणमा एउटा गीत सुनाइदिनुहोस्।
हुन्छ। मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी हो। कुन मसीले कोरिदियो, कुन मसीले कोरिदियो जीवन कहानी हो। सधैँ रात परिरह्यो देखिन बिहानी, देखिन बिहानी। मुटुभरि वेदना छ, आँखाभरि पानी। यस्तो प्रकारको गीत चाहिँ बुवालाई असाध्यै मनपर्ने,
मन पर्थ्यो। अनि आफ्नै भाषा, आफ्नै परिवेश, आफ्नै संस्कार, थारू समुदायको गीत बुवाले कतिको मन पराउनुहुन्थ्यो?
एकदमै मन पराउनुहुन्थ्यो। विशेष गरी पुराना पुराना गीतहरू एकदमै मन पराउनुहुन्थ्यो।
त्यो पनि एउटा सुनाउन।
माटीके ओढाउना, माटीके बिछौना, माटिक देहल इजरमा हो, काहे देहलो इसरो महादेव, कमयन के फुटल करम हो। ऐ हो काहे देहलो इसरो महादेव, कमयन के फुटल करम हो। यो चाहिँ विशेष गरी कमैयाहरू दमन शोषणमा पर्ने त्यो प्रकारको गीत रहेछ।
तपाईँले बुझ्नुभयो
ए ए ए होइन, मैले त बुझिनँ होइन, तर यसको गीतको भावले चाहिँ त्यही कमैया मुक्तिको लागि आवाज दिए जस्तो मैले त्यसको भान पाएँ होइन।
हजुर, कमैया मुक्तिको लागि आवाज। हजुर,
अब तपाईँको म यो लगाइराख्नु भएको पोसाकको विषयमा अलिकति केन्द्रित हुन चाहन्छु। यो शिरमा लगाएकोलाई के भन्छन्? गलाभरि पैसै पैसाको माला लाउनु भएको छ होइन, कति पैसा छ तपाईँको शरीरमा अहिले?
धेरै।
धेरै छ है।
घरबाट पैसा ल्याएर काठमाडौँ आइ लगाएर माला
है, पैसाको माला लगाएर गीत गाउन काठमाडौँ हिँडिन् संगिता।
संगिता नयाँ टाइटल
वास्तवमा के हो यो, कस्तो पैसा हो यो?
नचल्ने पैसा।
हजुर
यो चाहिँ थारू पहिचान झल्काउनेवाला पैसा हो।
हजुर,
र विशेष गरी यसलाई चाहिँ मङ्गिया भन्छ, मङ्गिया।
मगिया।
अनि त्यसपछि यहाँ लाउनलाई चाहिँ सुतिया भन्छ।
हजुर हजुर, सुतिया भन्छन्।
हजुर,
हजुर,
अनि यो
यसलाई चाहिँ टौक भन्छ, टौक।
टोङ्क टोङ्क।
अनि यो
भाषा बुझ्नु पनि गाह्रो छ है।
यसलाई गोनिया भन्छ।
गोनिया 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 गुन्यु चोलो भन्छन् नि, त्यस्तैको गुनिया हो।
गोनिया। त्यस्तै हजुर, यसलाई गोनिया र यसलाई चुलो भन्छ।
हजुर, अब अहिले पछिल्लो दिनमा जब भोजराज सरले भिडियो बनाउनु भयो, संसारभरका नेपालीहरूले अथवा नेपाली भाषा बुझ्नेहरूले तपाईँको गीत सुन्नुभयो, मन पराउनु भयो, त्यसपछि तपाईँले कस्तो फिलिङ्स गर्नुभएको छ, के परिवर्तनको महसुस गर्नुभयो तपाईँले?
हजुर, एकदमै परिवर्तन भन्दा पनि मलाई अर्कै किसिमको एउटा टर्निङ पोइन्ट लाग्यो, जब दादाले चाहिँ मेरो इन्टरभ्यू लिँदै गर्दा चाहिँ अब देशभरिका मान्छेहरू हेर्न थाले, त्यहाँबाट यति राम्रो राम्रो प्रतिक्रियाहरू आउन थाल्यो, नानीको आवाज राम्रो छ, राम्रो गर्नुपर्छ।
हजुर,
दादालाई विशेष गरी भन्नुहुन्थ्यो कि अब तपाईँले नि ल्याउनुपर्छ काठमाडौँ भनेर भन्नुहुन्थ्यो। त्यो प्रतिक्रिया देख्दा चाहिँ मनमा एक किसिमको हर्ष उल्लास चाहिँ जाग्ने, मनमा एकदमै खुसी।
रातारात नसोचेको उपलब्धि आयो, कसैले नचिन्ने संगिता अब नचिन्ने मान्छे कोही भएनन्, सबैले चिन्ने भाइरल भइयो, अचम्म पनि लाग्यो होला है, यस्तो पनि हुँदो रहेछ भन्ने थाहा भयो।
हो, एकदमै अचम्म। हजुर। मैले सपनामा पनि सोचेकी थिइनँ कि यसरी दादाले लिएको इन्टरभ्यू चाहिँ यसरी छरिहाल्छ सबै नेपाली माझ।
हजुर हजुर,
एकदमै कम समयमा चाहिँ उहाँले एउटा लुकेको प्रतिभालाई चाहिँ उजागर गरेर यहाँसम्म ल्याइदिनु भयो उहाँले।
अवश्य। उहाँको अन्तर्वार्ता सार्वजनिक भइसकेपछि यति बेला संगिता चौधरीलाई भ्याइ नभ्याइ छ भन्दा हुन्छ?
भन्दा हुन्छ।
हुन्छ है।
हजुर।
अनि कतिवटा गीत रेकर्ड गर्नुभयो? हिजो मात्रै काठमाडौँ आउनुभयो,
हजुर, यो लगाएर दुईटा भइरहेछ।
दुईटा गीत रेकर्ड भइसक्यो है। अनि पहिलो गीत रेकर्ड गर्दाको अनुभव कस्तो रह्यो सुनाइदिनुहोस् न। गाह्रो कतिको भयो? स्टुडियोमा गाउन सक्यो कि सकिएन? पहिलोपटक स्टुडियो प्रवेश गरेको मान्छे होइन, सुनाइदिनुहोस् त।
हजुर, सक्यो, गाउन त सक्यो, तर त्यही हो, पहिला पहिला जाँदा चाहिँ असहज नै हुन्छ अलिकता सबैलाई। तर त्यो असहज नहोस् भन्नका लागि चाहिँ दादाहरू सँगै हुनुहुन्थ्यो, बहिनी केही हुँदैन, हामीहरू छौँ त तिमीसँग, एकदम हिन्ट गाइड गरिरहने, अनि त्यति खासै त्यति अप्ठ्यारो चाहिँ परेन।
परेन है।
हजुर।
भोजाजी कस्तो रह्यो उहाँको? किनकि विगतमा धेरै नयाँ प्रतिभालाई तपाईँले स्थान दिनुभयो गीत रेकर्ड गर्नका लागि, र उहाँहरूसँगको कम्पेरिजनमा संगिता बहिनीलाई पहिलो गीत रेकर्ड गराउँदा कतिको सजिलो अप्ठ्यारो के अनुभव भयो?
सबैभन्दा अहिलेसम्म आएका सबैभन्दा छिटो गीत रेकर्डिङ गर्ने र छिटो टिप्ने।
ओहो,
तपाईँले अहिले एउटा कुनै गीत एकैछिन सुनाइदिनु, नसुनेको गीत उत्तिखेर टिप्छिन्।
ए त्यस्तो क्षमता।
यस मैले सिमरनकै लेभलमा मैले पाएँ बहिनीलाई।
ए ए ए ए ए हजुर।
अनि त्यो मतलब छिटो टिप्नेमा के फेरि होइन, फेरि आवाज त फरक फरक किसिमको छ नि त, फेरि प्याटर्न अलिकति फरक फरक किसिमको छ। उसको सिमरनको, उसको सिमरनको छुट्टै किसिमको मिठो छ, अनि बहिनीको छुट्टै किसिमको मिठो छ क्या। अनि त्यो भएर त्यो टिप्ने हिसाबले चाहिँ सिमरनले जसरी फ्याट्टै टिप्छिन् त्यसै गरी नै बहिनीले पनि फ्याट्टै गीत चाहिँ एकदम छिटो टिप्ने होइन।
हजुर
र गीत गाउन एकदम सहज पनि भयो, छिटो लगभग 1-1.5 घन्टामा भ्याइन्। सुरुमा चाहिँ यिनलाई डर लागेको थियो होइन, सुरुमा स्टुडियोभित्र प्रवेश गर्ने बेला अलिकति डर मानेको थिइन्।
हजुर।
जब एक दुईचोटि हुन्छ नि यत्तिकै रियाज गर्न लगाउँछन् नि त, अनि त्यत्तिकै रियाज गरिरहँदा दुई तिनचोटिमा तिन चारचोटिमा फ्याट्टै गाइदिन्। फेरि त्यो पनि एकदम वान टेकिङ।
तपाईँको भिडियो जुन तपाईँले आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको छ, बहिनी उतापट्टि स्टुडियोमा गीत गाउँदै गर्दा तपाईँहरू यतापट्टि बसेर दिनुहुन्छ नि, त्यसले तपाईँलाई झन् सहज बनाउँछ नि होइन?
हजुर, एकदमै सहज बनायो उहाँको चुट्कीले गर्दा।
सजिलो भयो। ल अब बहिनीले नेपाली गीत मात्रै होइन, थारू भाषाको गीत मात्रै होइन,
हिन्दी गीत पनि गाउनु।
हिन्दी गीत पनि गाउनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ है, हो नि?
त्यो बहिनीले हिन्दी गीत गाएको अहिलेसम्म कसैले सुन्नु भएको छैन, मैले पनि राखेको छैन अहिलेसम्म।
कसैले सुन्नुभएको छैन। हामी आज पहिलोपटक बहिनीले गाएको हिन्दी गीत हाम्रा दर्शकहरूमाझ राख्छौँ एउटा टुक्का। तपाईँलाई मनपर्ने मात्रै होइन, दर्शकहरूलाई पनि मनपर्ने एउटा चर्चित गीत गाइदिनुहोस् ल।
उठ्छ।
उड़ जा काले कावा तेरे मुँह विच खंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा। बागों में फिर झूले पड़ गए, पक गया मिठिया अंबिया, ये छोटी सी जिंदगी ते रात लंबिया लंबिया, ओ घर आजा परदेसी कि तेरी मेरी एक जिंदड़ी, ओ घर आजा परदेसी कि तेरी मेरी एक जिंदड़ी।
वाह, ओके ल गो।
तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो। सपनी र विपनीमा आई मलाई सताउँछौ, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो।
यो गीत चाहिँ कस्तो लाग्यो? बहिनीको रोजाइको, बहिनीलाई मन परेको गीत हो अथवा पहिलो गीत हो भनेर गाउन बाध्य भयो, कस्तो हो?
नै, बाध्य चाहिँ भएन। मलाई एकदमै मन परेको गीत मध्ये पुरै टपमा पर्छ यो गीत चाहिँ।
ए ए ए ओके, हजुर हजुर।
यस्तो थियो, 15वटा गीतहरू आएको थिए, कुन मनपर्छ ल भन्न भन्दा यो गीत सेलेक्ट गरेको उसले।
ए भनेपछि 15वटा मध्येबाट सेलेक्ट गरेको गीत यो है। अब भोजराजजी, बहिनीको जब भिडियो भाइरल भयो त्यसपछि अफर त धेरै नै अफरहरू आए, पक्कै आए, तपाईँले त्यत्तिकै ल्याउनु भएको छैन होइन? कस्ता कस्ता गीतहरूमा अब बहिनीको आवाज भर्ने काम हुँदैछ, कस्ता कस्ता गीत आउँदैछन्?
विशेष गरी बहिनी थारू समुदायको भएको कारणले गर्दा पनि होला र बहिनीले चौधरी थारू गीतहरू एकदम मिठो गाउने भएर पनि होला, थारू गीतहरूको अलिकति बढी छ होइन चाप होइन।
हजुर।
अनि थारू मात्रै नभएर थारू र पहाडिया जुन नेपाली र थारू गीत मिक्स गरिएको गीतमा चाहिँ अलिकति बढी बहिनीले अवसर पाउने मैले त्यो देखिरहेको छु।
हजुर हजुर
किनभने पहिलो गीत पनि त्यही किसिमको छ, दोस्रो तेस्रो गीत पनि लगभग दोस्रो त्यस्तो छैन, तेस्रो गीत पनि त्यही किसिमको छ। अनि थारू गीतहरू पनि भइहाल्यो होइन, डिट्टो थारू पनि भइहाल्यो, अनि त्यसै गरी पहाडिया गीतहरू नेपाली गीतहरू पनि धेरै छन्, त्यो किसिमको छ।
हजुर
अब त्यही हो, प्रायः यही लभ सङहरू म्याक्सिमम् यस्तै लभ सङहरू छ।
हजुर।
अनि दोहोरी खालको गीत पनि छ होइन, नचाउने खालको लोक पारखीहरूका लागि भनेर।
बहिनीले कस्तो कस्तो फ्लेभरको गीतहरू गाउन सक्नुहुन्छ? लोकगीत, आधुनिक गीत, पप गीत होइन, चलचित्रका गीतहरू सबै गाउन सक्नुहुन्छ अथवा
एकदमै मैले अहिलेसम्म यो गीत गाऊ त बहिनी भनेर भनेकोमा उसले त्यो गीत गाएर देखाउनु भएको छ क्या। भनेपछि मलाई लाग्छ जस्तो किसिमको प्याटर्नको गीतहरू पनि बहिनीले गाउन सक्नुहुन्छ।
ए सबै किसिमको?
सक्नुहुन्छ।
अब बहिनीको भविष्यको विषयमा तपाईँ त अभिभावक हुनुभयो, उहाँको त बुबा हुनुहुन्न, के सोच्नु भएको छ? उहाँलाई कसरी, उहाँलाई काठमाडौँमै राख्ने अथवा उहाँलाई फेरि टिकापुर पठाउने? टिकापुरमा घर कस्तो छ? किनकि त्यहाँको थारू बस्ती एकदमै कटेरो हुन्छ, त्यो झिङ्गटीले बारेको त्यही अनुसार छाएको घर हुन्छ होइन, घर छैन कि घर बनाइदिनु पर्ने अवस्था छ कि कस्तो छ?
हजुर। घर सम्पत्तिको नाममा त एउटा घर छ होइन, घर पनि सामान्य किसिमको त्यो एक तलाको त्यो टिन लगाएको घर हो, गाउँघरमा हुन्छ नि त्यही किसिमको घर, दुईवटा कोठा भएको सामान्य घर छ।
हजुर
र त्यो घरभित्र प्रवेश गऱ्यो भने केही पनि तपाईँले पाउनुहुन्न, फेरि केही छैन क्या।
केही छैन है?
अब जस्तो एउटा घर बन्नको लागि धेरै चिजहरू चाहिन्छ नि, छैन कि भनेपछि अभावै अभावमा बाँचेकी रहेछन् भन्ने मलाई त्यो फिल भयो।
हो। त्यसो भए यसो गरौँ भोजराजी, तपाईँ हामी बोल्यौँ भने संसारभर रहेका नेपालीले अवश्य पनि सहयोग गर्नुहुन्छ होइन? बहिनीको लागि एउटा सानो घर बनाउने अभियान सुरुवात गरौँ, त्यो विषयमा छलफल गरौँ।
त्यो पनि अब गर्न सकिन्छ, तर अहिले तत्कालैलाई अब एउटा आँट दिने त घर त छ होइन, घर मात्रै बनेर त भएन होइन, अन्य कुराहरू पनि फाइनेन्सियल्ली अरू कुराहरूमा पनि स्ट्रङ त हुनु पऱ्यो होइन।
हजुर।
बहिनीलाई पढाइ, बहिनीको पढाइ होइन, विशेष गरी अब मैले घरभन्दा पनि पढाइको लागि होइन, कसैले नि शुल्क पढाउँछ भने त्यसको लागि मैले त्यो आह्वान गर्न अहिले म चाहन्छु पढाइ।
ए
अनि सँगसँगै अब बहिनीको लागि अब म्युजिक अब बहिनीले सिक्नु पर्ला होइन, म्युजिक क्लास होइन, कसैले त्यो अवसर दिन्छ भने म त्यो अहिले तत्कालै त्यो सोच्दैछु।
म्युजिक क्लास, हजुर हजुर हजुर। उहाँलाई काठमाडौँ राख्न सकिन्छ अहिले? काठमाडौँ बस्न मिल्छ?
मैले खुसी भएर बस्नु खुसी हुन्छन् होला।
हो, मिल्छ है।
मिल्छ।
ल भनेपछि हामी यही भिडियोबाट सन्देश दियौँ, यदि संगिता चौधरीलाई तपाईँ काठमाडौँमा पढ्नको लागि अवसर दिनुहुन्छ, तपाईँको कलेज छ, तपाईँ कुनै पनि शैक्षिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यदि तपाईँ आफ्नो तर्फबाट लगानी गरेर सङ्गीतालाई उच्च शिक्षामा अध्ययन गराउन चाहनुहुन्छ भने पनि तपाईँले त्यो एउटा अवसर पाउन सक्नुहुनेछ। नानी पढ्दै गरेको कुन लेभल?
अहिले bachelor first year।
Bachelor first year है। ल ब्याचलर फर्स्ट इयर पढ्दैछिन्, अब second year, third year, fourth इयरसम्म पढाउनको लागि कसैले व्यवस्था गर्ने हो भने बहिनीलाई हामी तपाईँसँग जोड्नेछौँ होइन भोजराज सर?
एकदम एकदम
अनि त्यसपछि यो सँगसँगै सङ्गीतका गुरुहरू काठमाडौँमा धेरै हुनुहुन्छ, काठमाडौँमा थुप्रै अवसरहरू छन्। यदि तपाईँ सङ्गीताको भविष्य तपाईँसँग जोडेर उज्जवल बनाउन चाहनुहुन्छ भने तपाईँ सङ्गीताको गुरु बन्न सक्नुहुनेछ। त्यसको लागि पनि हामी अपिल गरौँ होइन?
एकदम म त्यही आह्वान गर्छु यहाँदेखि होइन, सरले भन्नुभयो त्यो कुरा सबैले मनन गरिदिनु होला र बाँकी त्यही हो होइन। फेरि पनि अब हामी जोडिनेछौँ तपाईँहरूमाझ, के के हुन्छ निरन्तर गतिविधिहरू तपाईँहरूमाझ देखाइ नै रहनेछौँ।
अब अवश्य पनि। अब जाँदा जाँदा एउटा गीत त सुन्नै पर्यो, एउटा रोमान्टिक गीत, नाच्न मिल्ने गीत, छमछमी नाच्न मिल्ने गीत, ल
अब अन्त्यमा जाँदा चौधरी गीत त्यो चञ्चले भन्ने एकदम अलि धेरै म्याक्सिममले एकदम मन पराउनु भएको,
मन पराउनु भएको, ल
हजुर।
अन्जु चौधरीले गाएको होइन।
ओके।
चञ्चले माया से जिसकैना बानी से और लाज महीन लागल हो, जिसकैना बानी से अखिया के नानी से घायल होल ई मोर मन, पाछे लगना तोहर उबानी से, पाछे लगना तोहर उबानी से।
वाउ, ल अन्तमा बताइदिनुहोस्, अब हामीले संगिता चौधरीले गीत गाएको, गीत रेकर्ड गरेको जहाँ गए पनि जहिले भेटे पनि यही युनिफर्ममा देख्न पाउँछौँ?
पाउनुहुन्छ।
पाउनुहुन्छ?
हजुर।
यो चाहिँ यो एउटा उनको चाहिँ यो खास के पहिचान होइन, र यो मैले भनेर होइन, फेरि मैले चाहिँ किन यति धेरै कपडा लिएर जान लागेको भनेर भन्दाखेरि उनले के भनिन् भने कपडा धेरै छैन दाइ, अब यो फेरि हामीले किनिदिएको हो फेरि है, बहिनीसँग फेरि आफ्नो होइन कि हामीले नै किनिदिएको 3 जोड कपडा हामीले किनिदिएको बहिनीलाई।
पहिचान। हजुर। ए
अनि दाइ तपाईँहरूले किनिदिएको, तपाईँहरूको मायाले गर्दा पनि यो मैले लानै पर्छ। र अर्को कुरा मैले गीत रेकर्ड गरिरहँदा तपाईँहरूले त्यहाँनिर भिडियो खिच्नुहुन्छ होला होइन, त्यति बेला म मेरो थारू संस्कृतिलाई झल्काउन चाहन्छु, देखाउन चाहन्छु भनेर आफ्नो संस्कृतिलाई धर्मलाई फेरि एकदमै माया गर्ने उसले त्यो।
हजुर, अवश्य। कस्तो संस्कारीले छोरी रहेछन् है।
हजुर हजुर। अनि त्यही भएर एकदम धेरै लजाउने कि अहिले बल्ल अलिक कम कम भएको छैन होइन, लजाउने एकदम, कोही मान्छे नयाँ देख्ने एकदम लजाउने होइन, हेर्नु न देख्नु
हजुर, मुख छोपिहाल्ने।
मुख चपिहाल्ने क्या, चपिहाल्ने अलिक कम भएको छ, संस्कारी छु।
ठिक छ ल बहिनी, पहिलो पटक काठमाडौँ आए पछाडि पहिलो गीत रेकर्ड भइसके पछाडि दोस्रो गीत रेकर्डिङ हुँदै गर्दा हामीले केही समय लियौँ, महत्त्वपूर्ण समय कुराकानी गर्न पाइयो। बहिनीको आगामी जीवन एकदमै सफल भएको हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ बहिनीलाई र सँगसँगै दादालाई पनि शुभकामना छ। बहिनीको थप जिम्मेवारी दादाको काँधमा आएको छ होइन, धेरै धेरै शुभकामना।
हजुर, एकदमै। हजुर, धन्यवाद।
हस्, thank you very much sir.
हस् सर, धन्यवाद।
भनेपछि बहिनीले गाउन नसक्ने भन्ने गीतै छैन है, सबै किसिमका गीत गाउन आउँछ।
हिजो रेकर्ड भएको थियो
प्र्याक्टिस गर्दा चाहिँ आउँछ।
प्र्याक्टिस चाहिँ कति समय गर्नुपर्छ? एउटा नयाँ गीत अहिले बहिनीलाई सुनाउने हो भने कति समयको प्र्याक्टिसपछि बहिनीले गीत गाउन सक्छिन्?
2-3 पटक।
2-3 मिनट
2-3 पटक। ओहो, यस्तो प्रतिभावान बहिनी आजसम्म स्थान नपाएर एउटा फलफुल पसलमा सीमित बन्नुभएको प्रतिभालाई भोजराज सरले बाहिर ल्याउनु भयो। अहिले त तपाईँको जीवन नै फेरिएको छ। नयाँ गीत रेकर्ड भइसक्यो, त्यो नयाँ गीतको एउटा टुक्रा सुनौँ, कस्तो गीत रेकर्ड भयो?
हजुर। लभ प्याटर्न रहेछ।
ए
के थियो अरे?
ल काट त एकचोटि, काट्नु सबैजनाले। ल सम्झ त।